खोज्दा पनि म चाहिँ हग्दै कुद्दै थिएँ, सब खोज्दा पनि म चाहिँ हग्दै कुद्दै थिएँ सब।
Welcome back to my new video guys. अनि आजको भिडियोमा चाहिँ हामी के छ भने हामी चाहिँ आज मोटर राइडमा जान लागेको। खोइ कहाँ छ खोइ धेरै। अनि नानाले पठाएको हौ। आज चाहिँ हामी कहाँ जान लागेको भने मेरो हेलमेट हेरेर यस्तो हालत छ। आज चाहिँ हामी कहाँ जान लागेको भने कान्छीले पैसा दियो, कान्छी दिदी सुतिरहेको छ है। अनि कान्छी दिदीले मलाई पैसा दिइसकेको छ। पैसा दिइसकेपछि म त मधु बोक्नै बिर्सिन्थेँ यार।
पानी पर्ला जस्तो छ।
पैसा दिइसकेपछि हामी हाम्रो यहाँनिर सामान छ, यो बोक्नुपर्ने हुन्छ हामीले। 500 रुपियाँ हाँ दिनु, 500 रुपियाँ दिइसकेपछि चाहिँ हामी अब जानुपर्ने हुन्छ। ल हिँड्नु जाउँ
आज काम कुरो बनिन्छ जस्तो पनि लाग्दैन मलाई।
मोटर भ्लगमा। अनि हाम्रो पछाडि नाना हुनुहुन्छ। अनि एउटा खानै मजा न, तर नखानु भरे बोल्नुपर्छ होला त्यो उयोमा, तपाईँ फेरि कालो
आज काम बनिँदैन जस्तो लाग्छ, किनभने सपनामा यत्रो भारी पहिरोले बोकाउनु खोज्दा पनि म चाहिँ हग्दै कुद्दै थिएँ, सब खोज्दा पनि म चाहिँ हग्दै कुद्दै थिएँ सपनामा। अनि अब सोचेको पुरा हुन्न रे। हेरौँ
होइन गाइज। अनि अब चाहिँ यो 500 रुपियाँ बोक्नु त।
चिली गान्टे छ जाँठो, उसको कम्मर पनि छिन्नु भयो, यत्रो गाडी छ।
हेर न गाइज के भनेको मलाई हेप्दैछ क्या यहाँनिर। त्यही हो गाइज। अब हामी यहाँ हाम्रो गाडी छ, मतलब बाइक सोचिरहनु भयो होला मैले यो लगाएको थिएँ तर गाडी छ, गाडीमा जानुपर्ने हुन्छ। ठुलो गाडी हाम्रो चाहिँ ठुलो पिकअप हो क्या, गाडीमा जानुपर्ने हुन्छ। ठुलो गाडी हाम्रो चाहिँ ठुलो पिकअप हो क्या, पिकअपमा जानुपर्ने हुन्छ। ल यो गाइज भ्लगलाई इन्जोय गर्नु होला। अब
उतापारि त पुग्ने होइन नि त भाइ, अहिले त उता पो हो त, पुग्छ पो हो त।
हाँ अनि तेल लिनु त जाऊँ न उहाँ पर त
तेल अलिकति पनि छैन,
थोरै छ। त्यही गाइज ल है, भ्लग हाम्रो नानालाई दिएँ मैले।
कहाँ पाउँछ अरे तेल चाहिँ?
अब फाइनल गाइज हामी चाहिँ यहाँनिर धेरै पर ट्राभल गरिसकेर, धेरै पर त होइन थोरै नै हो, ट्राभल गरिसकेर यहाँ आइसक्यौँ होइन। अनि म चाहिँ के यहाँ बसिरहेको छु, नाना चाहिँ भित्र के के मिलाउनु हुँदैछ। गर्मी छ पुरै है। अनि हामी चाहिँ त्यहाँनिर फोटोसोटो नमिलेर पर पनि पुगिरहेको थियौँ। भिडियो चाहिँ किन बनाएन भने गर्मी थियो, थोरै हल्का धुलो पनि उडिरहेको थियो होइन। अब त्यो बनाउनु अप्ठ्यारो हुन्छ त्यही भएर अब चाहिँ हाम्रो कन्टिन्यू हुन्छ। त्यही गाइज यस्तै छ जिन्दगी। 3-4 दिनदेखि म त कुदेको कुदेको छ, गाडी लिएर कुदे कुदे, ब्याग लिएर कुदे कुदे होइन। आज कहिले के हुन्छ कहिले के हुन्छ। ल गाइज हाम्रो चाहिँ फाइनली काम पनि सक्यो हाम्रो नानाको यहाँनिर टक्कसँगले। अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब चाहिँ हाम्रो नानालाई क्यामेरा दिन्छु म। ल गाइज
साथीहरू यो चाहिँ हामी वडादेखि चाहिँ यता आइपुग्यौँ। यो हाम्रो स्कुलबाट हुँदै हामी दमकु जानु लाग्यो। ओ स्कुल लागिरहेको के हो?
10 क्लास लागिरहेको
हो त स्कुल लागिरहेको रहेछ। यो चाहिँ हाम्रो स्कुल, म एकदेखि नै पढेको, म मात्रै नभएर हाम्रो घरको दिदी बहिनी शाखा सन्तान सबै पढेको। है लडिन्छ
खोइ त्यता मारिहाल्दैछ त को को
खोइ कुट्दैछ र।
धोबी हान्दैछ त्यहाँ, के रोकेको
अलिअलि त पिट्न पनि पर्छ है। हामी त कस्तो कुटे खाएर, मलाई त प्रिन्सिपलले मेरो हात कत्रो सुन्नाइदिएको थियो कुटेर।
के है बच्चाहरूलाई अन्त रिस पो उठ्यो।
जाउँ अलिअलि नकुटी त होइन, अलिअलि त डराउनु पनि पर्छ कि भाइ। कति थेटर हुन्छ आजभोलिको बच्चाहरू। छैन स्टुडेन्ट है। हामी हुँदा कति हुन्थ्यौँ यहाँनिर, तर यस्तो गेटहरू चाहिँ थिएन। यो हाम्रो राम सरले बनाइदिनु भएको भन्छ। अहिले सर पनि हुनुहुन्न, सर कुदेर जानुभयो। सरकारी स्कुलको टोइलेटहरू चाहिँ खत्तमै हुने यार। हामी चाहिँ यहाँनिर रत्त खोलाको झोलङ्गे पुल आइपुगेको छौँ। हाम्रो स्कुल है। हामी खोलाको खेलाडी प्लेयर भएर चाहिँ यहाँनिर गर्दैछ। यो तिहार सघाउन आएको क्या फेरि। टाइम एकदम सर्ट छ हामीसँग, हामीले चाँडो चाँडो आफ्नो कलालाई प्रस्फुटन गरिहाल्नु पर्ने हुन्छ। God please save me
त्यो मैले एउटा देखिरहेको थिएँ कि साथीले कुदाएको होइन त, अनि पछाडिबाट चाहिँ पुरै प्रार्थना गरिरहेको के
टुडे. यहाँ चाहिँ निस्किन्छ है भाइ, त्यो त डेन्जर छ। लु लु भाइ, भरे ब्याग सरो भने।
पर्दैन क्या, बस्नु बस्नु।
महादेव बचाउ रे मेरेको। ओइ ओइ भाइ के गरेको? म हिँड्नु हिँड्छु है। साथीहरू बल्ल बल्ल सास आयो मेरो, झन्डै परान भयो यार। साथीहरू हामी चाहिँ अहिले निस्किसकेको छौँ बेलाङ्गी रोड। अब लाग्दैछ। बनाइदिएको मात्रै नि यहाँ यसको है यो भ्लग चाहिँ। साथीहरू हामीले चाहिँ फुटबल पनि किनिसकेको छौँ 2000मा। खतरा अब भरेदेखि खेलिन्छ लगेर। This is new football. अनि त्यस पछाडि यहाँनिर धागोहरू टन्नै लिएर आएको छु। यो चाहिँ लाछाहरू बुन्ने के गर्ने, मेरो 520 रुपियाँको धागो अहिलेसम्म मैले लगभग 3-4 हजारको बुनिसकेँ, तर आम्दानी चाहिँ केही छैन है साथीहरू।
फाइनल हाम्रो टक्कसँगले यहाँनिर थुक्पा पनि आइसकेको छ होइन। अनि हामी चाहिँ बिचबिचमा थोरै राम्रोसँगले भ्लग बनाउनु पाइएन किनकि नानाले अल्छी गऱ्यो होइन, त्यो पनि केही छैन। हाम्रो भ्लगहरू यस्तो यस्तो भइरहेको छ, त्यही पनि तपाईँहरूले रुचाइदिनु होला, त्यही भन्न चाहन्छु। अहिले चाहिँ म खाजा खान चाहन्छु। ओके।